अब रवि लामिछानेले चाहिँ एउटा स्टेटमेन्टमा उहाँको कुरा के के छ भने, मैले यदि लोन लगेको हुँ भने मैले एग्रिमेन्ट गरेको होला, मेरो हस्ताक्षर होला, मैले ल्याप्चे लगाएको होला, म तिर्छु नि त, मैले कहाँनिर लोन लगाएँ, मैले तिर्न पाऊँ भन्ने छ।
मैले लोन लिएको 1 करोड लिएको त्यो लोन मैले तिर्न पाउनु पर्यो। कहाँ ल्याएर रहेछु, कति पैसा लिएको रहेछु, कुन कागज दिएर लिएको रहेछु, त्यो ल्याप्से कागज मैले केही पनि पाइनँ। मलाई सहकारीले पनि दिएन, छानबिन समितिले मलाई कहिले बोलाउँदा नि बोलाए। तर त्यो सहकारीले धेरैको चाहिँ नि नक्कली कागज बनाएर लोन लियो भन्ने रिपोर्टिङ पनि उहाँ नै गर्नुहुन्छ। अरू सबै चाहिँ नक्कली, रवि लामिछानेले लिएको लोन चाहिँ सक्कली फेरि भनेको लोन लियो, मैले लिएको हो त, यो कागज यति मितिमा यसरी लिएको रहेछ, यो दिन गएको रहेछ, यसरी लिएको रहेछ, यहाँबाट पैसा निकालेर यो खातामा यहाँ हालिदिएको रहेछ। मलाई यो म लोन मैले तिरेको भन्ने लिएको, रवि लामिछानेले 1 करोड लिएको भन्ने जुन छ त्यो तिर्न पाऊँ।
रवि लामिछानेले मैले लोन लिएको हुँ भने लोन तिर्न पाम भनेर उहाँको स्टेटमेन्ट आएको छ, उहाँको भनाइ छ। मैले लोन लिएको हो भने मैले कतै ल्याप्चे लगाएको हुनु पर्यो, मैले कतै साइन गरेको हुनु पर्यो। त्यो सपोर्टिभ डकुमेन्ट चाहिँ छ कि छैन त? त्यो 1 करोडको त्यो सपोर्टिभ डकुमेन्ट छ कि छैन? ल्याप्चे लगाएको अग्रिमेन्ट, लोन अग्रिमेन्ट भएको त्यो सपोर्टिभ डकुमेन्ट छ कि छैन?
त्यस्तो खालको त हामीले त भेटेनौँ, नभेटेको कुरा तपाईँसँग प्रष्टै भन्नुपर्छ होइन। कसैको अब त्यो नाम र नम्बरहरूमा कोडिङ नम्बर प्रविष्ट भएको छ लेखामा होइन, कम्प्युटरमा, तर पनि बाहिरी रूपले उहाँले ल्याप्चे लगाएको यस्ता कुराहरू अथवा त्यो कुराहरू त हामीले नभेटेको कुरा भेटेका छैनौँ।
उहाँको नागरिकता भेटिया छ?
नागरिकता पनि छैन होला, त्यहाँ छैन।
मलाई सिम्पल एउटा कागज जसले दिए पनि हुन्छ, मैले अपचलन गरेको, मैले पैसा डिपोजिट गरेको, मैले निकालेको, मैले खाता खोलेको, तर कसैले मेरो नाम प्रयोग गरेको रहेछ भने म भिक्टिम भएँ, रवि लामिछाने पनि भिक्टिम हुन सक्छ, रवि लामिछाने पनि पीडित हुन सक्छ भनेर रिपोर्टिङ गरिदिने एकजना पत्रकार यो देशमा म खोजिरहेको छु।
त्यो सिस्टममा देखियो, सहकारीको सिस्टममा देखियो, सफ्टवेयरमा देखियो।
त्यो उहाँ नै हुन सक्नुहुन्छ, अर्को मान्छे पनि हुन सक्नुहुन्छ। त्यो कुरा त अब हामीले भन्नु त त्यो त सबै कुरा प्रमाणित भोलि त छानबिनका क्रममा भयो।
रवि लामिछानेको नागरिकता पनि छैन भनेपछि अर्को रवि लामिछाने नाम गरेको कोही व्यक्ति हुन सक्छ भन्ने कुरा तपाईँको हुन पनि सक्ला भन्ने कुरा। अब यद्यपि त्यस्तो नहोला। अब